कमाउने भनेको मासिक 1.5 देखि 2 लाखको रेन्जमा चाहिँ औसतमा चाहिँ उहाँहरूले कमाउन सक्नुहुन्छ। कसैले त्योभन्दा पनि बढी कमाउनुहुन्छ, तर औसत
काम कस्तो हुन्छ भनेर सजिलो हुन्छ, त्यति सजिलो छैन जापान आएर। यो त
छ। यहाँको रियालिटी भनेको तपाईँले धेरै कमाएर घरमा पठाउने यस्ता छैन। यहाँ बस्नको लागि तपाईँले आफ्नै यहाँ खर्च गर्नुपर्ने हुन्छ। तपाईँले
समस्या त लगभग धेरै छ नि त, ल्याङ्ग्वेज नभएर अब कोही अब राम्रो काम पनि पाउँदैन ल्याङ्ग्वेज नभएपछि।
पछाडि चाहिँ कस्ता खालका चुनौतीहरू उहाँले भोग्नु परिरहेको छ, त्यो कुराहरू चाहिँ एकदमै कमै।
जे सोचेको थिएँ हजुर त्यो खासै छैन है।
जापानको बसाइ चुनौतीपूर्ण पनि छ।
सबैजनामा नमस्ते। आज हामी फेरि एउटा नयाँ भिडियो लिएर आएका छौँ। यहाँ हेरिराख्नुपर्छ, हामी यहाँ तिनजना छौँ र तिनैजना मास्टर डिग्री IT क्षेत्रमा मास्टर डिग्री गर्नका लागि जापानमा आएको छौँ र हामीले जापान आएको करिब 1.5 वर्ष भयो। आज हामी चर्चा गर्छौँ जापानको बसाइ कस्तो छ, यहाँ आउँदाखेरि कतिको चुनौती हुन्छ विद्यार्थीहरूलाई र खास गरेर जापानमा बसेपछि मान्छेहरूलाई कतिको सङ्घर्ष गर्नुपर्छ, ती विभिन्न कुराहरूको बारेमा हामी आज छलफल गर्छौँ, कुरा गर्छौँ साथीहरूसँगै। र सबभन्दा पहिला हामी परिचय गराउन चाहन्छौँ। म सरोज कुमार पासवान,
म सुजित यादव
र म कमल सुवेदी।
र तिनैजना छौँ हामी र तिनैजना हामी सँगै एकै ब्याचका छौँ र यहाँ चाहिँ जापानको क्योतो कलेजमा पढिरहेछौँ। र सबभन्दा पहिले म कमल सुवेदीजीलाई सोध्छौँ। कमल सुवेदीजी, कस्तो छ अहिले बसाइ, कस्तो भइरहेछ जापानमा?
हजुर, ठिकै छ, राम्रै छ। जस नयाँ नयाँ कुराहरू सिक्ने, एक्सप्लोर गर्ने अवसरहरू पाइरहेको छ।
हजुर।
पक्कै पनि जापानको बसाइ चुनौतीपूर्ण पनि छ, किनभने हामी एउटा देशबाट अर्को देशमा, एउटा परिवेशबाट अर्को परिवेशमा, एउटा भाषा संस्कृतिबाट अर्को भाषा संस्कृतिमा आइरहेको अवस्थामा हामीलाई पक्कै पनि त्यहाँको अवस्थालाई बुझ्न, होइन, त्यहाँनिर काम गर्न, त्यहाँको वातावरण अनुसार आफूलाई ढाल्नको लागि स्वाभाविक रूपमा चुनौती हुन्छ।
हजुर।
त्यो बाहेक पनि आर्थिक रूपमा जुन नेपालबाट आउने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नेपालमा चाहिँ थोरै ऋण गरेर, ऋणधन गरेर यहाँ आएको भएर र उहाँलाई कमाउनु पर्ने र सँगसँगै
म तपाईँलाई यहीँनिर एकछिन रोक्छु। तपाईँले योभन्दा अगाडि के भन्नुभयो भने अलिकति चुनौती हुन्छ स्टुडेन्टहरूलाई।
हजुर।
त्यो निश्चित रूपमा जापान त एउटा चुनौती छ, तर खासमा विद्यार्थीहरूलाई चुनौती हुने भनेको कहाँनिर हो यहाँ?
चुनौती हुने भनेको चाहिँ जस्तो एउटा पहिलो चुनौती भनेको चाहिँ नेपालबाट आउँदाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ जस्तो ऋण लोन गरेर आउनुभएको हुन्छ, पढ्न भनेर आउनुहुन्छ, तर त्यो लोन भएको कारणले गर्दाखेरि उहाँहरू काम गर्नुपर्ने र यहाँको कोठा भाडा, यहाँको दैनिक जीवन सञ्चालन गर्नको लागि उहाँलाई खर्च पुर्याउनु पर्ने, सँगसँगै पढ्ने हुन्छ। सो यो आर्थिक भारलाई चाहिँ कभर गर्नको लागि उनीहरूले चाहिँ काम गर्नुपर्ने बाध्यता हुन्छ र त्यो काम र पढाइलाई सन्तुलन गर्दाखेरि उहाँहरूको भनौँ न जीवनमा चाहिँ के भन्दाखेरि सब सधैँ राम्रो नहुन सक्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि र त्यो जुन एब्जर्ब गर्ने जुन उमेर अथवा अनुभव पनि कतिपय विद्यार्थीहरूमा चाहिँ कमी हुन सक्छ। चुनौतीहरू भनेको यहाँनिर एडप्टेसन, यहाँको लाइफ स्टाइलमा आफूलाई ढाल्नको लागि, बुझ्नको लागि त्यो इकोनोमिक च्यालेन्जेस, होइन, कल्चरल्ली पनि यहाँ धेरै डिफ्रेन्स, यहाँको श्रम संस्कृति पनि नेपालभन्दा फरक, यहाँको भाषा पनि फरक, मान्छेहरूसँग कम्युनिकेसन गर्नु पनि यहाँ अलिकति चुनौतीपूर्ण छ। हामीले यहाँको भाषा बुझ्दैनौँ, उनीहरूले हाम्रो भाषा बुझ्दैन र इङ्ग्लिस पनि यहाँ खासै बुझिँदैन, उपचारमा पनि हामीलाई समस्या हुन्छ। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा ती चुनौतीहरूले विद्यार्थीहरूले फेस गर्छन् र त्यसमा बिस्तारै कतिपय विद्यार्थीहरूले आफूलाई त्यसमा ढाल्दै र त्यो समस्याहरूलाई जित्दै जित्दै आफूलाई यहाँ बिस्तारै कन्सिक्वेन्सेसहरूमा पनि देखिन सक्छ जस्तो मलाई लाग्छ।
अब मसँग यो सुजित जी पनि हुनुहुन्छ। अब सुजितजीलाई म के सोध्न चाहन्छु भने अब नेपालमा जस्तो सोच्नु भएको थियो त्यस्तो अहिले जापान लागिरहेछ, के छ तपाईँको विचार?
जे सोचेको थिएँ हजुर त्यो खासै छैन है।
महिनामा चाहिँ कति कमाइराख्नु भएको छ युजली फ्याक्ट कुरा भन्नुपर्दाखेरि?
जस्तो सोचेको थिएँ कि म जापान गएर अलिकति काम कस्तो हुन्छ भनेर सजिलो हुन्छ, त्यति सजिलो छैन जापान आएर। यो त
खासमा सजिलो के लागेन, कस्तो काम हुनुपर्नेमा कस्तो काम पाउनुभयो?
काम भन्नाले मेनली यता भाषा हो के, भाषामा फोकस गर्नु पर्यो। भाषा नभएपछि काम त्यस्तै भेट्छ होइन, त्यही हो।
भन्नाले ल्याङ्ग्वेजको समस्या यहाँनिर देखिराख्नु भएको छ, ल्याङ्ग्वेजले चाहिँ अहिले अप्ठ्यारो गरिरहेछ।
ल्याङ्ग्वेजले त पुरै अप्ठ्यारो नै गर्यो।
कतिको समस्या भइरहेछ अहिले ल्याङ्ग्वेज नभएपछि विद्यार्थीलाई यहाँ बस्नको लागि कतिको समस्या छ?
समस्या त लगभग धेरै छ नि त ल्याङ्ग्वेज नभएर। अब कोही अब राम्रो काम पनि पाउँदैन ल्याङ्ग्वेज नभएपछि। ल्याङ्ग्वेज भएपछि राम्रो काम पनि पाउनु पर्यो, काम पनि पाउँछ राम्रो, त्यस्तै हो।
अब यो म अर्को प्रसङ्गमा के जान चाहन्छु भने कमलजी, त म तपाईँलाई सोध्न चाहन्छु, यो जापानमा छ नि पछिल्लो समय धेरै जस्तो गाकोमा आएको स्टुडेन्टहरू, मास्टर डिग्रीमा आएको स्टुडेन्टहरू र धेरै जस्तो विद्यार्थीहरूले चाहिँ सुसाइड गर्नेको सङ्ख्या पनि बढेको, नेपालकै हाम्रो कुरा गर्दाखेरि कति हामी न्युजहरूमा आइरहेको देख्छौँ।
हजुर।
त्यो खासमा किन बढेको होला, त्यसलाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्न सक्छ र त्यसलाई शून्यमा कसरी झार्न सक्छ, विद्यार्थीहरूलाई के कस्तो असर पर्छ र आत्महत्या गर्नसम्म पनि बाध्य हुन्छ?
वास्तवमा यसमा चाहिँ के छ भन्दाखेरि जस्तो मैले अघि नै भनिसकेँ, नेपालबाट जुन नेपालको विद्यार्थीहरूले नेपालबाट आउँदाखेरि जुन कुनै पनि विदेश कुनै पनि देशप्रतिको जुन धारणा बनाएको हुन्छ, त्यहाँ गइसकेपछि सबै समस्याहरू समाधान हुन्छ भन्ने एउटा एक्सपेक्टेसन जस्तो उनीहरूले राखेको हुन्छ। दोस्रो कुरा उहाँहरू आउँदाखेरि होइन ऋण धन गरेर आउनुभएको हुन्छ, विभिन्न मान्छेहरूसँगबाट पैसा उधारो लिएर होइन आउनुभएको हुन्छ। र यहाँ आइसकेपछि जुन हुन्छ त्यो भाषा पनि नबुझ्ने, अनि तपाईँको उताबाट चाहिँ होइन ऋण तिर्न पनि नसक्ने, कामहरू पनि त्यति सजिलो हुँदैन होइन, शारीरिक रूपमा अलिकति चुनौतीपूर्ण हुन्छ काम होइन, त्यो कामहरू गर्न यति सजिलो छैन। र सँगसँगै यहाँको लाइफस्टाइल, यहाँको जीवनशैलीमा ढाल्न नसक्दाखेरि त्यो वातावरणीय हिसाबको चाहिँ प्रभाव पनि पर्न जान्छ। यावत कुराले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ विभिन्न किसिमको मानसिक समस्याहरू पनि देखा पर्न सक्छ र त्यो
र त्यो समस्याहरूका कारणले उनीहरू बाध्य भएर
सुसाइड त्यही त बाध्य भएर त्यो स्थिति मानसिक स्थितिमा पुगेर ती घटनाहरू हामीले घटेको देख्न सक्छौँ।
कमाउँछौ त्यो कमाउँछौ भन्ने हुन्छ। खासमा म तपाईँबाटै सुरु गर्छु, तपाईँ महिनामा चाहिँ कति कमाइराख्नु भएको छ युजली फ्याक्ट कुरा भन्नुपर्दाखेरि?
यो व्यक्ति अनुसार फरक पनि पर्छ। जापानमा विशेष गरेर आउने विद्यार्थीहरूले चाहिँ दुई प्रकारको काम गर्नु पाउँछ। एउटा चाहिँ ब्याङ्क क्यास जब भन्छ, अर्को हुन्छ यहाँ कतिपय ह्यान्ड क्यास जबहरू पनि पाउँछ र त्यो त्यति सजिलै पाउँदैन।
हजुर।
नर्मल्ली तपाईँले काम गर्ने यहाँ गएको पढ्ने विद्यार्थीहरू आउने विद्यार्थीहरूले कमाउने भनेको मासिक 1.5 देखि 2 लाखको रेन्जमा चाहिँ औसतमा चाहिँ उहाँहरूले कमाउन सक्नुहुन्छ। कसैले त्योभन्दा पनि बढी कमाउनुहुन्छ, तर औसतमा 3 लाख गराउनुहुन्छ, तर औसतमा चाहिँ यहाँको
भन्नाले कतिजनाले 3 लाख 4 लाखसम्म पनि ओहोर्छ, तर त्यो वास्तविकता छ?
छैन। जस्तो तपाईँको यहाँ काम त्यसरी झ्याप्प भन्दाखेरि मात्रै पाउँदैन, काम लगाइदिने मान्छेहरूसँग पनि राम्रो लिङ्क हुनुपर्ने हुन्छ र काममा पनि तपाईँले सधैँ राखिराख्दैन र काम पनि परिवर्तन भइराख्ने अवस्था हुन्छ होइन। यी अवस्थाहरूको बिचमा चाहिँ त्यही 1.5 देखि 2 लाखसम्मको औसत उहाँहरूले इन्कम गर्नुहुन्छ र त्यसमा चाहिँ खर्च पनि त्यस्तै हुन्छ। उहाँहरूले कोठा भाडा, खानपिन, आफ्नो खानपिन र यहाँबाट चाहिँ ट्राभल एक्सपेन्सेसमा पनि अत्याधिक खर्च हुने गर्छ र त्यो बचाउन एकदमै गाह्रो हुन्छ। र जुन उहाँले जति पैसा कमाउनुहुन्छ त्यो चाहिँ फेरि कलेजलाई तिर्नुपर्ने हुन्छ र
ए
त्यही कलेजलाई तिर्न सक्नु नै वास्तवमा यहाँ एउटा उपलब्धि मानिन्छ।
हुन सकिँदैन। जापानलाई राम्रोसँग बुझ्नको लागि जापान नै आउँछ, तर यहाँ आएपछि धेरै जस्तो मान्छेले, मैले करिब 100 जना भन्दा बढी मान्छेसँग सोधेँ होला, त्यसमा 90-95% मान्छेले यहाँ भविष्य छैन, म घर नै फर्किन्छु भन्ने कुरा गर्नुहुन्छ। यो किन होला?
जस्तो त मैले अघि नै भने जस्तै उहाँहरूबाट सेट गरेको एक्सपेक्टेसन र यहाँको रियालिटीमा धेरै फरक छ। यहाँको रियालिटी भनेको तपाईँले धेरै कमाएर घरमा पठाउने यस्ता छैन। यहाँ बस्नको लागि तपाईँले आफ्नै यहाँ खर्च गर्नुपर्ने हुन्छ। तपाईँले कमाउनुहुन्छ र कमाएको पैसा चाहिँ एउटा सर्टेन लेभलमा चाहिँ यहीँ नै विभिन्न यहाँको चाहिँ बिल तिर्ने, कोठा भाडा तिर्ने, यहाँको चाहिँ खानपिनमा चाहिँ गाडी भाडामा चाहिँ खर्च हुन जान्छ र अथवा तपाईँ कलेज पढ्नुहुन्छ अनि कलेजलाई पनि पेमेन्ट गर्नुपर्ने हुन्छ। यी सबै चिजबाट तपाईँले कति पैसा बचाउनुहुन्छ होइन, त्यो कुराले चाहिँ तपाईँले कति कमाउनुहुन्छ भन्दा पनि कति बचाउनुहुन्छ भन्ने प्रश्न चाहिँ आउँछ र त्यो बचाउन चाहिँ त्यति सजिलो नभएको कारणले गर्दाखेरि अब मान्छेले चाहिँ नेपालमै नै ठिक थियो
भन्नाले यहाँ चाहिँ कमाउन चाहिँ 3-4 लाखसम्म पनि कमाउन सकिन्छ, तर चाहिँ बचाउन चाहिँ गाह्रो भइरहेको।
कमाउँछ, तर बचाउन चाहिँ गाह्रो छ। दोस्रो कुरा के हो भने आफ्नो छनौटको क्षेत्रमा काम पाउन पनि सजिलो छैन। र पछाडि चाहिँ कस्ता खालका चुनौतीहरू उहाँले भोग्नु परिरहेको छ त्यो कुराहरू चाहिँ एकदमै कमै आउँछन् र जसले गर्दाखेरि चाहिँ यहाँको डार्क रियालिटी चाहिँ थाहा पाउन गाह्रो पर्न जान्छ। त्यसैले मैले उहाँ सुझाव के दिन्छु भन्दाखेरि हतपत्त विदेशमा नै बिना तयारी धेरै ऋण गरेर चाहिँ नपठाउनुहोस्। बिना ऋणमा आएर एउटा सर्टेन अब्जेक्टिभको साथ यहाँ आएर पढेर होइन यहाँ करियर खोज्नुहुन्छ भने त्यो एउटा तयारीको साथ चाहिँ बुझाइको साथ आउँदाखेरि चाहिँ मान्छेले त्यसलाई एडप्ट गर्न सक्छ म भन्छु।
हजुर।
र धेरै सङ्ख्यामा चाहिँ जुन जापानमा आइराख्नु भएको छ त्यो आउनु चाहिँ सरकारको एउटा चाहिँ फेलियर्स जस्तो हो। यसरी चाहिँ युवा शक्तिहरू देशमा विदेशमा आउँदाखेरि चाहिँ देशको चाहिँ भविष्य चाहिँ बर्बादी हुन्छ। यो रिसोर्सेसहरूको चाहिँ म्यानिपुलेसन जस्तो हो। त्यसै कारणले गर्दाखेरि देशमा रोजगारी हुनु, देशमा सम्भावनाहरू क्रिएट गर्नु नै यसको वास्तवमा समाधान हो।
हजुर।
त्यो नभएर नै चाहिँ हामी चाहिँ यहाँ आउनु परेको अवस्था हो जस्तो मलाई लाग्छ।
यो समग्रमा यो तपाईँहरूले अब माइन्ड मेकअप गरिसक्नुपर्छ। जापान आउँछु भने ल्याङ्ग्वेज चाहिँ एकदमै राम्रो बनाएर आउनु होला र यो मनोबल चाहिँ एकदमै उच्च बनाएर म जे पनि गर्न सक्छु, जस्तो चुनौती आए पनि म काम गर्न सक्छु भन्ने एउटा अठोट लिएर आउनुहुन्छ भने मात्रै यहाँ चाहिँ टिक्न सक्नुहुन्छ। नभए धेरैजना आएको र एक हप्तापछि नै घर फर्केको पनि हामीले देखिसकेका छौँ। त्यही कारणले मनोबल एकदमै मजबुत बनाएर तपाईँहरू आउनुहोला भन्न चाहन्छु र हजुरले समय दिनुभएकोमा तपाईँले धेरै धेरै धन्यवाद पाउँछु।
धेरै धेरै धन्यवाद।
Thank you so much.